है हजुर हो, हाम्रो गुड मर्निङ आज यहाँ भयो। खाजा टाइम पनि यहीँ, ब्रेक टाइम पनि। ल आज चाहिँ हामी यहाँ आएर जेरी पुरी तरकारी खाने निर्णय गऱ्यौँ है। पेरा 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 मामा, गुड मर्निङ गुड मर्निङ।
हजुर, गुड मर्निङ।
आज सुनसरीमा आएर गुड मर्निङ भयो।
यो सप्तकोशी ब्यारेज तरेर हामी चाहिँ नि अहिले भण्डाबारी, कुन चाहिँ जिल्ला हो यो?
सुनसरी सुनसरी अरे।
सुनसरी होइन? ल, सुनसरी जिल्लामा छौँ।
बाजे के हो त्यो छेउमा?
काकाले दिनुभएको।
तर सेउका हो दाइ। आऊ गो गो म खुरम चाहिँ बिन्दैन ओसो याद त सेला नआयो त्यहाँ।
ए बहिनीको
हामी यहीँ नजिकै बसेको छिटो खाम्ला भने।
ल ल तैँले पुरी तरकारी चसा त
ओ म गति नि। ए अँ त। ए ल।
यहाँ त आइसकेछ त, कति छिटो
हो त नि, अनि यहाँ बिगारिदियो अनि के को अनि तपाईँलाई।
अँध्यारो भयो त भाइ।
यही हो।
त्यही पुरी तरकारी ल खाम खाम पुरी तरकारी। ल यहाँ पुरी तरकारी तातो भयो, तातो भयो, तातो तातो बाजे ल खानु खानु। ल आज हाम्रो चाहिँ शीतल तमु समाजको दोस्रो दिन अवलोकन भ्रमण होइन बाजे? दोस्रो दिन हामी चाहिँ 9 बज्न लाग्यो। हाम्रो चाहिँ ब्रेक टाइम हुँदैछ बिहानको है।
बल्ल
बल्ल
ब्रेकफास्ट हुँदैछ।
ब्रेकफास्ट हुँदैछ, बाजेले रोटी खाँदै हुनुहुन्छ है बाजे। के भन्छ यसलाई?
आलु चिप,
के हो भाइ यो?
आलु चिप हो के?
होइन के बाजे, भित्र के के छ? धुलो पिठो। अ भाइ के भन्छ यसलाई? के अरे लेटी? के हो यस्तो भन्ने? तातो तातो कस्तो मिठो छ भाइ पुरी नि। ल यहाँ राख ल। खाम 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 खाम। ल हाम्रो उयो भयो खाँदा खाँदै तपाईँले पाएन? पाएन। सप्तरीमा खाँदै हुनुहुन्छ, यता पनि खाजा। ल हजुर कप हेर्नु न कत्रो छ। सानो दिदीले ल्याउनु भएको मकै चिउरा कप त किसिम छ भाइ। के अनि यस्तो कप ल गाइस, हामी चाहिँ अब खाजा खाएर हिँड्यो भाइ। 9 बज्यो, 9 बजे अब हामी यहाँबाट सुनसरीबाट हिँड्यौँ। अब मामा अब हामी कहाँ हो अब?
अब त धरानतिर पुगिन्छ, इटरी पुगिन्छ अब इटरी।
हँ इटरी? अब इटरीतिर हाम्रो भेट।
अँ।
डान्सर दाइ जानुभयो ल। होइन। के भन्छ नै छ।
तर गिलो चारकोल पाउँछ, गिलो चारकोल खानु पाएँ।
माइजू मोमो चाउमिनको बोर्ड देख्यो त। ए मै यस्तै यस्तै भइरहेछ। हाम्रो डे 2 चाहिँ यही हो। अब खाने हिँड्ने काम मात्र भएछ।
मोमोमा
अब घुम्ने कार्यक्रम चाहिँ त्यस्तै त्यस्तै हो। अब श्रीयन्तु गएर बस्ने प्लानिङ छ हाम्रो है। बल्ल घुमघाम चाहिँ भोलि होला, हामी वहाँ गएर बसेर।
जे जे हुन्छ। ल ल बाबु, यो त भान्साघर थकाली भान्साघर उहाँ यिनीहरूले लेखिएको थियो, खानै खान मन लाग्यो भनेदेखि धेरै त छैन होला, अलिअलि छ होला।
ल हामी बुधबारेमा आइपुग्यौँ। अब के खाने हामीले? अब 1:30 भएछ है, 1:30 भएछ। हामी चाहिँ अब यता श्रीयन्तु जानलाई बिर्ता मोडबाट मोड्यौँ। बुधबारेमा आएर अब खाना खाए नि भयो, मोमो चाउमिन जे खाए नि खाने भन्ने तरिकाले यहाँ झऱ्यौँ हामी है। मोमो खाने? ल यहाँ जुस लिएर आऊ नि त। ल उखुको जुस पनि।
चिकन मोमो हो रे, खानै पर्छ क्या
ल उखुको जुस।
बहिनी? हजुर ए ल
माथि
यो चाहिँ यहाँ आएपछि चाहिँ यो जुस चाहिँ खानुपर्छ के।
तल जाने जाडो नि हुन्छ है, जाडो नि हुन्छ।
आज मुख छोड्ने भयो क्या आज।
एक प्लेट चाउमिन they है भाइ।
अँ
कहिले ल्याउने र? ओहो मोमो खानु न, खानु न।
होइन भयो, खाएँ हजुर। के के पिरो होला भनेको पिरो नै रहेछ है।
आमा चट्न
होइन
पिरो आँटेन।
छैन, त्यति ठिक्क छ क्या।
कस्तो तातो। ओ माइजूले चाहिँ एक भाँडा चाउमिन बोकेर आउनुभयो।
है एउटा दिउँ न फेरि सानो एउटा यस्तो दिनु न।
आफ्नै भयो सक्दैन मलाई।
ल चाहियो अरे म लिमा मुना त्यो खायो मैले है।
ल
मान्छे चाउमिन खाने मान्छे हो अनि भात त खानु पऱ्यो नि, कहाँ त्यो काम गरेको छ।
हाम्रो मामाको फेरि अर्को एक बोतल नि गएको भनेको मैले।
ल मान्छेले खिचो खिचो।
मिठो रहेछ चाउमिन,
भोलि यो भ्लग हेर्दाखेरि मेरो दोस्तले फेरि ओहो
मिठो है
आज मलाई बिहान बिहानै फोन गरेर त्यसको कुरा देखाउँदै थियो।
चाउमिन नै मिठो रहेछ भाइ। मोमो चाउमिन दुइटै मिठो,
के मिठो रे?
मोमो चाउमिन दुइटै मिठो।
एकदम इन्जोय गर्ने खालको रहेछ कि बिचरा बजेहरू त।
खाने खान्दैन।
मेरो इन्डिया गेट हो यार,
हाम्रो आमाले चाउमिन खान्छ। इन्डियन गेट हो,
मेरो इन्डिया गेट हो, अझै खान्छ।
कति प्लेट भयो आफूहरूकोमा?
लोकल खाने रे। ल हामीले मोमो चाउमिन खाएँ, असाध्यै मिठो मोमो चाउमिन खुवाउनु भयो बहिनीहरूले। साह्रै मिठो भएछ है बहिनी मोमो चाउमिन तिमीहरूको।
ल हुन्छ, फेरि फेरि सम्झेर आउनु होला।
साह्रै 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 मिठो भयो। अब हामी जानेछौँ कन्याम। आज चाहिँ हाम्रो कन्याम घुमेर श्रीयन्तु बस्ने प्लानिङ भयो। हेर्नु त अनुहार घामले मेकअप गरे नि हुन्थ्यो के अरे गाइस, मेकअप नि गरे छैन। यस्तो भाइ चाल एउटा लिपस्टिक लाएर हिँडे हो। ल चिया पनि मिठो रहेछ है, चिया पनि मिठो भएछ भाइ। आज हाम्रो डे 2 को चाहिँ खाने र हिँड्ने मात्र काम भयो के दिनभरि।
ल हाम्रो अब कन्याममा पुग्नलाई लगभग 1 घन्टादेखि 1.5 घन्टाको समयभित्र हामी
सबै जम्मा भएर
आफूहरू गएको
पुग्छौँ। उहाँ गएपछि अब तपाईँहरूले जो चियाबारीको आनन्द सबै कन्याममा हेरिदिनु होला।
त्यहाँ जाने हो,
आफ्नो आफ्नो टोलीवाइज ग्रुप बनाइदिएको छौँ, 8 जना 9 जनाको ग्रुप छ, जसले चाहिँ त्यहाँ यो इलाका ठुलो फैलिएको कारणले गर्दा भरे म्यानेजमेन्टको लागि कमान्ड गर्नुको लागि सजिलो होला भनेर ग्रुप लिडरसँग समन्वय गर्ने होला।
त्यहाँबाट फर्केर त्यहाँबाट बल्ल आउँछ, पर्सि आउँछ, पर्सि हो। ए अँ
साथमा ग्रुप लिडरले फेरि हामीसँग समन्वय गर्नु होला।
हुन्छ।
तोकिएको समयमा चाहिँ हामी चाहिँ त्यो ठाउँमा आउँ, त्यहाँको आनन्द पनि लिउँ, भ्रमणलाई चाहिँ सफल गरौँ। साथसाथमा आज हामी फेरि अन्तु श्री अन्तु डाँडामा गएर बास बस्छौँ। त्यस कारणले गर्दाखेरि उहाँ बुक भइसकेको छ। त्यस कारणले गर्दा अलिक समयमा क्याम्प फायर एकदम रमाइलोसँग क्याम्प फायर गर्ने, सबै नाच्नुपर्छ, क्याम्प फायर बनाउनुपर्छ, हो कि होइन?
अब इलाम आइपुग्नै लागेको छ। चिया त चियापत्ती सबै काटिएछ भाइ, टिपिसके रहेछ। चिया बगान हेरौँ गाइस, चिया बगान।
होइन, हाम्रो नामै नआएको कसो हो?
ल
फुलकुमारी गुरुङ, गणेश गुरुङ, निर्मला गुरुङ एबाट भन्छ,
छुर्पी कसरी झुन्डिरहेछ भाइ। ल चिया बगान, my God, तिमी चिया बगान कति राम्रो हो नि।
कन्जा सिंह गुरुङ, आयुष गुरुङ, आसमाया गुरुङ भन्छ, नाम भन्नु
हामी डुब्दैछौँ, हिँड्दैछौँ तल चियाबारीतिर। ल हामी चाहिँ अहिले 4 बजे कन्यामा आइपुग्यौँ। कन्याममा छौँ। हाम्रो ग्रुप कता कता गयो भाइ? यतातिर चाहिँ चिया बगान, उतातिर चाहिँ बजार हो। म चाहिँ यता छु, कपाल छैन गाइस, पिरा छ मलाई। माइजू पछाडि आउँदै हुनुहुन्छ। हामीमा ल अँध्यारो भएर झापु नानीले ड्रेस लाएर हिँड्यो। ल यता ड्रेस लाएर फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। ल कता कता हेऱ्यो ल, जतातुरै। ल ल हामी चाहिँ त्यहाँ माथि टापुमा जानलाई हिँड्दैछौँ, तर दिन अँध्यारो भएर क्लियर आएको छैन है। अगाडि आउँदै हिँड्दै हुनुहुन्छ। मामा यो तपाईँको साथी यता। ल हामी चाहिँ यहाँ डाँडामा आइपुग्यौँ। ल झन्डा फर्फराएको छ।
पानी हाम्रै हो।
ल यता तल घाम उहाँ छ, सबै बादल लाएर हो क्लियरै आएको। यहाँ डाँडामा आएर फोटो खिच्न लागेछ, ग्रुप फोटो।
ओइ यो फेरि गयो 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 गयो। घाम गियरमा त
बिन्दु दिदी आउनु हो लिन, अब ल्यान्ड गर्नु।
आछ। ए त कहाँ जाने भयो त? खतरा छ यार, कत्रो झर्नु रहेछ यार।
रूपसे झर्न होला त मुक्तिनाथ जानुभयो।
ओ यहाँ ढुङ्गा आयो यार।
कसले लगायो टापुमा?
तापु ल
लाउनु
यस्तो गर्नु कि सट्टै झार्ने होला यार। ए यार खतरा छ त।
किन हल्लिनु भएको मामा?
यहाँ कस्तो डेन्जर आएको छ बाटो, छिटो झाऱ्यो नि त यी। ओहो डेन्जर रहेछ त यार।
के रहेछ यार डेन्जर?
ओइ ए गयो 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 गयो।
ए कता हो तपाईँ?
ओबी खतरा रहेछ नि त।
ए यो मामा कुल्टे परेर
यहाँ बाटो यस्तो त। ओइ ए खसाले खतरा हुँदो रहेछ हौ। आकाशमा लग्यो भन्छु मलाई त।
जानु न त।
अब म बसेँ है।
के हो त्यो नि?
डराउँदो रहेछ त्यहाँ। कस्तो डर लाग्दो रहेछ नि त्यहाँ। सट्टै झार्ने भयो नि त। ओइ गुफामा ल नि त।
गुफा लयो अब तपाईँले हो के हो यस्तो नि, यो मामा त झाँक्री लाग्यो।
अँ
के हो त्यो देखाएको ड्रागन हो के हो?
ल हामी चाहिँ इलाम कन्याम घुम्यौँ है। तुवालो लाएर राम्रो नि आएन भिडियो नि लिन नि पाइएन, तर आँखाको रमिता चाहिँ गरेँ। ल यता माथितिर नि छ सबै यस्तो तुवालो लाछ। हामी चाहिँ अब श्रीयन्तु हिँड्न लागेको। बाजेलाई हेर्नु न।
बाजेले मुख
ए बा ल खिच्नु कता खिच्नु
होइन, हाँसो गरेको मैले।
बा। यो भाइको त मैले भिडियो एकचोटि पनि लेखेन, अब लिन पर्यो बल्ल। यत्रोजनालाई बोक्ने मान्छेको त लिन पर्यो नि है। के हो होइन?
मेरो रामकुमार वाइबा
के हो?
तामाङ।
तर उस भएन, दिन नखुलेर राम्रो आएन क्या आज, राम्रो भिडियो लिन सकेन। बाजे हजुर पछाडि जानु,
बाई बाई।
बाई बाई इलाम कन्याम भन्नु न। ल बाई बाई कन्याम। सङ्गीता दिदी त यहाँ त देखिएकै छैन हो। म अगाडि बसेर यहाँ। ल हामी चाहिँ अब श्रीयन्तु जाँदैछौँ।
हामी चाहिँ त्यो ताल हुने ठाउँमा बस्ने होला है। अनि त्यो सल्लाह सल्लाह भएको रुखै भएको माथि जाउँ।
पेट्रोल पम्प भन्थे त्यति अहिले। ल अब
9 चौको 36।
हामी चाहिँ अब यहाँसम्म चाहिँ हाम्रो यो गाडी आयो
त्यहाँ ड्राइभर छैन,
यहाँ त झोला राख्ने कुरो नरहेछ।
बिचरा राख्ने हो नि त।
फिक्कलमा आएर हामी चाहिँ माथि श्रीयन्तु जानलाई छुट्टै भेन लिएर हिँड्न लागेका छौँ।
कतिजना बस्ने यसमा?
ल यता हाम्रो ग्रुप आउँदैछ।
अब
एउटा दुईटा तिनवटा चारवटा भेन लिने भयो हामीले मामा। ल हिँड्नु, ल ल हिँड्नु,
यहाँ रहेछ
ल जाम जाम जाम। अब हामी
1, 2 3 4
चाहिँ अब श्रीयन्तु जानलाई हिँड्यौँ। सबतमा 15 मिनट छ है। अब माथि जानलाई माथि हाम्रो गाडी नजाने भएकोले, लामो गाडी नजाने भएकोले यो भेन लिएर जान पर्ने भयो, सानो गाडी।
दाइ पनि यता आउने हो?
हामी अब श्रीयन्तु भेन लिएर जाँदैछौँ गाइस।
त्यो भर्खरको भात पकाउनु गर्छ होला नि त।
हाम्रो गाडीमा त यस्तो खोर
पाँचजना मान्छेलाई होइन,
नि भरि भाइको थेको कुरो बुझ्नु भयो नि।
बसिहाल्नुपर्छ, बसिहाल्नुपर्छ होइन।
सिजनालाई चिन्दैन नत्र नि त
अलिअलि चिने अरे क्या।
अहिले।
अँ मामाको छोरी हो अरे।
भरे चिन्दैन होला।
भरे त स्योर चिन्दैन।
अहिले अलिअलि चिनेछ, भरे चिन्दै चिन्दैन।
हो है,
अरे अझ टाउको हल्ला।
अलि पछि कसलाई पनि थाहै हुन्न।
बुढी हराएको नि थाहा पत्तो पाउँदैन त अहिले भरे बेलुका भएपछि।
ल हामी चाहिँ फाइनल्ली श्रीअन्तु आइपुग्यौँ है। नानी झोला लिएको हो? ल हामी बस्ने एरिया चाहिँ आइपुग्यो है।
नयाँ नयाँ त्यो कालिन्चोकको जस्तै बनाएको है।
मामा हिँड्नु।
यता आउन यता।
ल कसको बर्थडे रहेछ फेरि? ह्याप्पी बर्थडे टु you भन्ने। ए मेरो फोन आयो, कसको फोन, कसले हान्यो? बाथरुम गिजर राम्रो रहेछ, सफा रहेछ। ल हामी बस्ने ठाउँको नाइट भ्यू है यो चाहिँ है। चिया बगान नि छ यहाँ मजासँग, अब नाइटको खासै देखिन्न। ल नाइट भ्यू।
ए त्यसले यसो गरौँ न होइन।
धेरै गेस्ट हाउसहरूको पनि सञ्चालन भएको रहेछ। यहाँ आएर बसेका छौँ। यहाँ यति प्याक छ, यति प्याक छ, सबै एउटा एउटा उसमा लिएर बसिरहेका छौँ। हाम्रो टोलीभन्दा लगभग यहाँ चाहिँ
कट्टा हानिदिएको हामीले माइजूलाई कट्टा हानिदिएको हामीले आज।
भोलि यहाँ बसिसकेको छु। एकदमै रमाइलो कार्यक्रम छ।
फुलबहादुर मामा र हामीले कट्टा हानिदिएको माइजूलाई।
भोलि बिहान फेरि हामी
किन मुख ढाकेछ त मेरो अनुहारले?
गीत लागिसक्यो त त्यतिकै।
यहाँ सबै मिलाएको यही हो।
गीत लागिसक्यो त्यतिकै।
हजुर नमस्ते।
रमाइलो भइरहेछ।
हजुर एकदम नै रमाइलो भइरहेछ। हामीले नै रमाइलो गर्ने जिन्दगी के छ र, हाँस्ने सेस्ने रमाइलो गर्ने, कसैसँग दुश्मनी भावना नराख्ने हो कि होइन? यहाँ त नाच्ने त पालै नआउने भयो, यति रमाइलो भइरहेछ, पालै नदिने भयो सबैले।
ए बाजे ल खानु। यो खाएर ढले ढले भन्नु न। यो खाएर के ढले ढले भन्ने त।
भाइले त मेरो छोरीलाई त भिडियोमा देखाए तैँले,
ओके बाजे।
त्यो देखा तैँले खिचेछ के, अब त म जान्दैन।